ल है, म त मेरो मम्मीको नुहाई धुवाई कपाल कोरिदिएँ।
देखेर झलक फेरि पुग्यो कता।
अब नङ लामो भएछन्, अस्ति नै काटिदिएको थिएँ मैले। बुवाको नि काटिदिन्थेँ नङ कठैभरि, मेरो कर्मा बुवाको नङ काटिदिन्थेँ भन्नुहुन्थ्यो।
कति अड्किएछ होला नि त्यो।
प्रश्न अड्कियो, भिज्नुपर्छ, काटिदिन्थेँ भन्नुहुन्थ्यो। मेरो मर्दा सास जाँदैन होला काहीँले, के गर्नु, छोरा छैनन् साथमा, घरमा हुनेले गर्दैनन्, नङ पनि काटिदिन्छेस् नुहाइदिन्छेस् पनि भन्नुहुन्थ्यो क्या। तिमीहरू पनि फेरि यति बेलै आउनुपर्ने। यसो सम्झिन्छु म बुवालाई, नसम्झिनु पनि कसरी नसम्झिनु हौ नि, माया गर्नेहरूलाई त सम्झिनु परिगयो।
परिहाल्यो।
मेरी आमाका पनि नङ लामा लामा भए, अस्ति नै काटिदिरहेको थिएँ। बुढेसकाल लागेपछि त नङ पनि मोटा न मोटा हुँदो रहेछन्,
काम नगरेर त हो।
मोटा न मोटा हुँदो रहेछन् क्या। अचम्म लाग्यो नङ मोटा भएको देखेर। यो अहिले मिलाउँला है। खै त अर्को अप्ठ्यारो हुन्छ नै काट्नलाई, मोटा मोटा नङ हुन्छन् बुढेसकाल लागेपछि। मेरा पनि त्यस्तै हुन थाले, मोटा न मोटा। हिजो अघि भिजिसक्यो, सुकिसकेछ।
बिहान भिजे त के, अनि फेरि गुन्साइराखेको।
गुन्सेर राखेको दर दर भएछ मेरी आमाका नङ पनि। बिचरा के काट्न सक्नु। त्यो एक वर्ष मलाई कति पिर पर्यो भने नि घर बनाउन बस्दाखेरि नङ पनि लामा भयो होला, कहिले गएर काटिदिनु, सानो भएले पनि जान्दैन भनेर नि पिर पर्थ्यो क्या मलाई। हातका त अलिअलि बाङ्गाटिङ्गा पार्दै काटिसिन्छ भनेर पिर पर्थ्यो। त्यति खास लामा त भएको रहेनछ। लु है, मेरी आमाको नङ पनि काटिदिएँ मैले, नुहाई धुवाई कपाल कोरी सबै थोक गरिदिएँ है आज मैले।